मान्छेले जस्तै यो घटनामा हामीले मुछिन खोजियो नि, भर्खर मात्रै यो जग्गा प्रकरणमा। आखिर गणतन्त्रलाई स्वीकार गरिदिएको भए जनयुद्धै हुँदैन थियो। 42 बुँदा मध्ये एउटा बुँदा मात्रै स्वीकार गरेको भए देशले 10 वर्ष द्वन्द्व व्यवहार गर्ने थिएन। हुँदा हुँदा धर्मको नाममा राजनीतिले प्रवेश पाएको आज मात्रै पनि मैले देखेँ, दुःख लागिरहेको छ। टीकापुर विकास समितिको जुन अधिकार थियो त्यो टीकापुर विकास समितिको अधिकारको कुरा थियो। त्यो कुरालाई नगर विकास समितिले जुन गर्यो त्यो गल्ती गर्यो र नगर विकास समितिले जसै गरी नातागोता इष्टमित्र विभिन्न सङ्घ संस्थालाई त्यहाँका विभिन्न मिडियालाई निःशुल्क रूपमा जग्गा दिएको छ, निःशुल्क हामी त किनेका छौँ र त्यही क्रममा आफ्ना नातागोतालाई जुन रूपमा जग्गा वितरण गर्यो त्यो चाहिँ गल्ती भयो। मान्छेले अतिरञ्जित गरे, यसमा मेरो दुःख व्यक्त गर्न चाहन्छु म। सम्मानित अदालतको फैसला सम्मानित अदालतकै ठाउँमा छ। हिजो देख्नुभयो, हिजो म यो सिद्ध्याउँछु, तपाईँले म प्रति तेर्स्याउनु भयो।
के भन्नुहुन्छ? म त मन्त्रीज्यूलाई सोध्छु यो प्रश्न।
त्यो मञ्चमा तपाईँले उहाँको बुवा देख्नुभयो, बाजे देख्नुभयो, आमा देख्नुभयो, उहाँहरू आफ्नो बच्चा मारेको हत्याराको शालिग स्वीकार गर्नुहुन्थ्यो। यो त कस्तो भयो भने सामाजिक सञ्जालमा मान्छेलाई गाली गर्न पाए पुग्यो कि, त्यस्तो होइन। त्यसलाई ढाकछोप गर्नका निमित्त अतिरञ्जित गरेर यो घटना ल्याइयो कि यी जग्गा प्रकरण भनेर। छानबिन गरे हो नि त, छानबिन गरे हो, हिम्मत छ भने मलाई त बडा खुसी लाग्यो। हेर्नुहोस्,
थोरै राजनीतिक विषय पनि जोडौँ क्यार आज, होइन? अब तपाईँहरू त राजनीतिक कर्मी हुनुहुन्छ दुवैजना, तपाईँ पूर्व माननीय वा मान्य मन्त्री नै हुनुभयो निर्वाचित, होइन? यो अहिले चाहिँ जुन किसिमबाट किसिमको साम्प्रदायिक दङ्गा, साम्प्रदायिक हिंसा, यो चाहिँ धर्मको नाउँमा जुन किसिमबाट अगाडि बढिरहेको छ, पहिचानको नाउँमा, अब तपाईँहरू त पहिचान पक्षधर आन्दोलनकारी पनि हुनुहुन्थ्यो कुनै समय, कसरी लिनु भएको छ अहिले गौ हत्याको विषय?
मान्छे हाम्रो नेपालमा सङ्कीर्णता व्याप्तिएको छ। सङ्कीर्ण सोचका कारण यी सबै घटना दुर्घटनाहरू भइराखेका हुन्।
हजुर,
आखिर गणतन्त्रलाई स्वीकार गरिदिएको भए जनयुद्धै हुँदैन थियो र माओवादीका 42 बुँदा मध्ये एउटा बुँदा मात्रै स्वीकार गरेको भए देशले 10 वर्ष द्वन्द्व व्यवहार गर्ने थिएन। जनतालाई प्रजातन्त्र चाहिएको थियो, त्यो प्रजातन्त्र दिन पञ्चायती व्यवस्थाका शासकहरू तयार भए, त्यति धेरै मान्छेहरूले बलिदानी दिन्थेनन्। अब अहिले हुँदा हुँदा धर्मको नाममा राजनीतिले प्रवेश पाएको आज मात्रै पनि मैले देखेँ, दुःख लागिरहेको छ। यस्तो हुनु हुँदैन।
अब संसारका मुस्लिम राष्ट्रहरूमा धार्मिक युद्ध भयो भनेर सुन्थ्यौँ, अब इन्डियामै पनि चाहिँ मुसलमान र हिन्दूको लडाइँ भयो, साम्प्रदायिक हिंसा भयो, कैयौँले ज्यान गुमायो भनेर सुन्थ्यौँ। अहिले मणिपुरमा त्यही भइरहेको छ। त्यसको चाहिँ छिटा बाछिटा चाहिँ नेपाल प्रवेश गरेको हो अथवा के हो? हामी त यो धार्मिक रूपमा, सांस्कृतिक रूपमा हाम्रो सद्भाव धेरै छ भन्ने हाम्रो विश्वास थियो, तर के भइरहेको छ आज?
मैले तपाईँलाई भने नि, नेपाली राजनीतिमा सङ्कीर्णता व्याप्त भयो। जस्तै आज धर्मको नाममा धरानमा ठुलो द्वन्द्व हुँदैछ। सरकारले तुरुन्त उहाँहरूलाई आह्वान गरेर टेबलमा बसाउनु पर्दैन, तुरुन्त ल आउनुहोस् बसौँ, समस्या के हो भने त निराकरण भइहाल्छ। अब त्यो समस्यालाई आँखा चिम्लेर 7 दिन थुन्ने हो भने अर्को द्वन्द्व बढ्छ। यो सङ्कीर्णता राख्नु हुँदैन। सबैले सबैको सम्मान गर्नुपर्दछ। जस्तै हामीले पहिचानको राजनीति गरेका छौँ। पहिचान भनेर हामीले कुनै विदेशी राष्ट्रसँग भिख मागेका छैनौँ, कुनै विदेशी शासकसँग भिख मागेका होइन। हाम्रा केही चिजलाई तिमीले स्थापित गरिदेऊ, यसलाई दस्तावेजीकरण गरिदेऊ। यत्रो वर्षसम्म हामीले देउसी भैलो मात्रै भन्यौँ, यत्रो वर्षसम्म हामीले रक्षाबन्धन मात्रै भन्यौँ, त थारूको माघी पनि भनिदेऊ, होइन? हामीसँग हामीले हाम्रो बसोबास गरेका हाम्रा रहन सहन संस्कृति वेशभूषा र हाम्रा केही मान्छेहरूलाई पनि समावेश गरिदेऊ। आज कति दुर्भाग्य छ हेर्नुहोस्, देशमा एउटा सिडिओ थारूको छैन, एउटा सचिव थारूको छैन, एउटा एसपी थारू छैन, तर यत्रो एजुकेटेड भइसकेको थारूको जमात बाहिर गइराखेको छ। मैले थारूको बारेमा मात्रै भने होइन, सामूहिक साझा सबैको परिचयलाई सम्मान दिनुपर्दछ भनेर हामीले राज्यसँग उठाएको कुरा हो, उठाउँदै आइरहेको कुरा हो। यो सुन्यो भने निराकरण हुन रत्तिभर पनि बेर लाग्दैन र देश शान्त भइहाल्छ। हाम्रा कारणले त देश शान्त भएको छैन। आज जुन धर्म
ए बहुजातीय, बहुभाषी, बहुधार्मिक देशमा अब जुन किसिमको पहिचानको नाउँमा चाहिँ विभिन्न आन्दोलनहरू, देश त अर्कै दिशातर्फ जाँदैछ भन्ने तपाईँलाई लाग्दैन? कसैले गाई काटेर खानुपर्छ भन्ने पाउने, त्यो माग राख्ने, कोही चाहिँ गाई हाम्रो माता हो भन्ने, त्यो किसिमले एकअर्काको आस्थामाथि चाहिँ विश्वास नगर्दा, एकअर्काको आस्थाको सम्मान नगर्दा यो घटेको घटना हो भन्ने लाग्दैन तपाईँलाई?
मलाई लाग्दैन, बडा सही कुरा गर्नुभयो तपाईँले।
हाम्रो देशमा गाई खाने र गाईलाई माता मान्ने दुई थरीका मान्छे भए भन्ने कुरा त आज देखियो हैन। यसलाई व्यवस्थापन राज्यले गर्ने हो र सम्बोधन गर्नुपर्छ। कसरी सम्बोधन गर्ने हो म यसका बारेमा धेरै टिप्पणी गर्न चाहन्न।
अब मन्त्रीज्यू यहीँ हुनुहुन्छ, कसरी सम्बोधन गर्ने सरकारमा उहाँ चाहिँ हुनुहुन्छ, अब के लिनु, कसरी लिनु भएको छ यो मन्त्री परिषदले कसरी लिएको छ?
पक्कै पनि यो विषयमा चाहिँ सरकार एकदम गम्भीर छ, एकदमै यो विषयमा सरकार गम्भीर छ र यो विषयमा चाहिँ हाम्रो मन्त्रीस्तरीय पनि छलफल भइ नै रहेको छ र छिटै नै सम्बोधन हुन्छ।
र सँगसँगै मन्त्रीज्यूलाई एउटा प्रश्न पनि सोध्न चाहे, एउटा हल्ला आयो त्यो पश्चिमतिरबाट, कैलालीबाट सरकारी जग्गा व्यक्तिको नाममा नामाकरण गरियो, बिघौँ बिघा चाहिँ विशेष गरी मन्त्रीहरूको नाउँमा, मन्त्रीका प्रधानमन्त्रीका श्रीमतीका नाउँमा नामाङ्करण गरियो भन्ने कुरा पनि आयो। के यो के कति साँचो हो यो बताउनुहोस् त?
यो कुरा चाहिँ मलाई जहाँसम्म लाग्छ 2066-67 सालतिरको कुरा हो र यो विषयमा चाहिँ त्यो विषयमा 64 सालतिर हजुर
600 कट्ठाभन्दा धेरै जमिन भन्ने कुरा आयो।
म भन्छु किनभने उहाँ भूमि व्यवस्था मन्त्री हो। तपाईँले भन्न खोज्नु भएको कुरो एक हिजो अस्ति आएको हाम्रा नाममा पनि आएको समाचारको बारेमा आएको कुरा गर्नुभयो। केही मान्छेहरू, म पनि पत्रकार हुँ, तर केही मान्छेहरूले नबुझिकन पत्रकारिता गर्छन्, त्यो दुःख लाग्छ मलाई। मेरो तीन तीनवटा सञ्चार माध्यमको म सञ्चालक हुँ।
के बुझेनन्?
सुन्नुहोस् न, मैले जग्गा टीकापुर विकास समिति भन्ने, टीकापुर विकास समिति जसले चाहिँ टीकापुर क्षेत्रलाई आवासीय बनायो, त्यो आवासीय बनाउँदाखेरि टीकापुर विकास समितिले त्यो जग्गालाई निश्चित शुल्क लिएर वितरण गर्ने गर्दथ्यो। त्यस बेलाको भौतिक तथा आवास मन्त्रालयको माताहातमा मन्त्री रहन्थे र त्यो बसोबास गराउनकै लागि वितरण गरिएको जग्गा हो। तर यो समाचार आएर सबभन्दा बेसी खुसी मलाई लाग्यो। अहिले तपाईँले पहिलोपटक प्रतिक्रिया दिँदैछु।
होइन, अब त्यो स्पष्टीकरण दिन त पाउनुभयो नि, त्यो सहज पनि भयो।
मैले हो एकदम धेरै धेरै धन्यवाद तपाईँलाई। मैले नेपाल सरकारको भौतिक आवास तथा योजना मन्त्रालयले निर्णय गरे बमोजिम यति रुपियाँमा तिमी जग्गा किन्न पाउँछौ है भन्या बमोजिममा त्यो जग्गाको शुल्क बुझाएर त्यो जग्गा खरिद गरेको हुँ फुलबारी एफएमका निमित्त। तर त्यहाँ टीकापुरमा के भयो त भनेर भन्दाखेरि पार्टीको नाममा, नेपाली काङ्ग्रेस पार्टीको नाममा, नेकपा एमालेको पार्टीको नाउँमा, कतिपय सामाजिक संस्थाको नाउँमा, कतिपय फलाना खोल्छु भनेर धेरैले निशुल्क रूपमा जग्गा लिएका छन्।
ए साथीहरू, यो टाउको हल्लाउनु क्या हो?
त्यो निशुल्क रूपमा लिएका जग्गा लिएका व्यक्तिहरूको बारेमा मान्छेले लेख्दै गर्दाखेरि यो मेरा नाममा जग्गा मुछे, मलाई त बडा खुसी लागेको छ। म त टीकापुर विकास समितिको नीति नियम निर्णय बमोजिम त्यो जग्गा किनेको हुँ र बुझ्नुहोस् मैले जग्गा खरिद गरेको हुँ, मैले भिख मागेको होइन, फ्री पाएको होइन।
यो त ललिता निवास प्रकरण भन्दा पनि ठुलो प्रकरण रहेछ कैलालीको टीकापुरमा भन्ने पनि आयो।
होइन, त्यो गलत कुरा हो। टीकापुर विकास समितिको जुन अधिकार थियो त्यो टीकापुर विकास समितिको अधिकारको कुरा थियो। त्यो कुरालाई नगर विकास समितिले जुन गर्यो त्यो गल्ती गर्यो र नगर विकास समितिले जसै गरी नातागोता इष्टमित्र विभिन्न सङ्घ संस्थालाई त्यहाँका विभिन्न मिडियालाई निशुल्क रूपमा जग्गा दिएको छ, निशुल्क हामी त किनेका छौँ र त्यही क्रममा आफ्ना नातागोतालाई जुन रूपमा जग्गा वितरण गर्यो त्यो चाहिँ गल्ती भयो। अब उहाँहरूको नीति निर्णय बमोजिम जे हुन्छ
र नातागोतालाई वितरण गरेको पनि हो, निःशुल्क रूपमा जग्गा दिएको पनि हो। त्यसो भए त्यति बेला तपाईँ चाहिँ पैसा हालेर खरिद गर्नुभयो।
त्यही निशुल्क रूपमा जग्गा दिएर त मैले पैसा हालेको नेपाल सरकारको निर्णय बमोजिम
कति कति कट्ठा कति बिघा किन्नु भयो त्यति?
मैले 5 कट्ठा किनेको हुँ र त्यही छुट्टिएको 5 कट्ठाको प्लट थियो, त्यही 5 कट्ठाको प्लट त्यही पनि बहुत आग्रहका बावजुद किनेको हुँ। म सुरुमा त यो खरिद गर्दैन, यो गर्नुहुन्न भन्ने मान्यतामै थिएँ, तर मिडियालाई त जग्गा चाहिन्थ्यो। अब जग्गा चाहिँदाखेरि मिडियाको नाममा मैले मिडियाले नै पैसा तिरेर किनेको जग्गा हो।
र छुट्दा छुट्दै अन्तिम प्रश्न, अब टीकापुर घटना आफ्नो ठाउँमा छ होइन, त्यो विषयमा अहिले हामी जानु पर्दैन। तर अदालतको पूर्ण पाठको पत्र हेर्नुभयो तपाईँले, त्यो हेरिसके पछाडि के अनुभूत गर्नुभयो सर्वोच्चको पूर्ण पाठ?
मलाई न्यायालय, सम्मानित न्यायालय सम्बन्धी केही बोल्नु छैन। सम्मानित न्यायालयले पूर्ण पाठ ल्याउनु पर्थ्यो, त्यही ल्याउनु भयो, मलाई त्यति मात्रै जस्तो लाग्छ। तर यसलाई अतिरञ्जित चाहिँ अरूले गरिदिए। सरकारले राजनीतिक रूपमा निरूपण गर्नुपर्ने काम राजनीतिक रूपमा निरूपण गर्यो, सम्मानित न्यायालयले फैसला गरे बमोजिमको पूर्ण पाठ ल्यायो, त्यही मात्रै हो। यो अध्याय फरक हुन्, मान्छेले अतिरञ्जित गरे, यसमा मेरो दुःख व्यक्ति छ, व्यक्त गर्न चाहन्छु म। सम्मानित अदालतको फैसला सम्मानित अदालतकै ठाउँमा छ र सरकारको फैसला सरकारकै ठाउँमा छ। धन्यवाद।
छुट्दा छुट्दै एउटा मात्रै प्रश्न, जस्तो टीकापुर घटनामा जसले चाहिँ आफ्नो परिवार शहादत भयो, प्रहरीकै कतिपय जवानहरूदेखि लिएर इन्सपेक्टर एसपीसम्म अनेकन त्यहाँ चाहिँ मृत्यु भइसके पछाडि उहाँहरूको परिवार आज पनि न्याय माग्दै हिँडिरहेका छन्, के भन्नुहुन्छ? म त मन्त्रीज्यूलाई सोध्छु यो प्रश्न।
हिजो देख्नुभयो, हिजो म यो सिद्ध्याउँछु, तपाईँले म प्रति तेर्स्याउनु भयो। हिजो 3 दिन पहिले मात्रै मन्त्रीजीले शहीद टेकबहादुर साउदको के अरे शालिग अनावरण गरेर आउनुभयो।
त्यो शालिग हेऱ्यौँ हामीले पनि।
त्यो मञ्चमा तपाईँले उहाँको बुवा देख्नुभयो, बाजे देख्नुभयो, आमा देख्नुभयो, उहाँहरू आफ्नो बच्चा मारेको हत्याराको शालिग स्वीकार गर्नुहुन्थ्यो। हामीले त्यही ठाउँमा तीन तीनवटा निर्वाचन जित्यौँ, त्यहीका जनताले भोट हाले जहाँ घटना भयो। यो त कस्तो भयो भने सामाजिक सञ्जालमा मान्छेलाई गाली गर्न पाए पुग्यो कि, त्यस्तो होइन। रेशम चौधरीले बेला बेलामा उच्च स्तरीय आयोग भन्छ नि, यो सबै राज्य, ल सबै राज्य, सबै सुरक्षाकर्मीको परिवार, सबै सुरक्षाकर्मी, सबै राजनीतिक दल टीकापुरमा बस्ने हो भने यो समस्या 10 मिनटमै सल्टिन्छ, 10 मिनटमै सल्टिन्छ। तर कोही कतै एक्लै अर्कालाई गाली गर्न पायो भने, रेशम चौधरीलाई सिद्ध्याउन पाइयो भने, नङ्ग्याउन पाइयो भने मान्छेले जस्तै यो घटनामा हामीले मुछिन खोजियो नि भर्खर मात्रै यो जग्गा प्रकरणमा हामीले यसलाई अर्कै रूपले मूल्याङ्कन गऱ्यौँ कि टीकापुरमा चाहिँ शालिग बनाएको, रेशम चौधरीले शालिग बनाएको घटनाले पुरा व्याप्तता पाउला भन्नुको पछाडि त्यसलाई ढाकछोप गर्नका निमित्त अतिरञ्जित गरेर यो घटना ल्याइयो कि जग्गा प्रकरण भनेर। छानबिन गरे हो नि त, छानबिन गरे हो, हिम्मत छ भने मलाई त बडा खुसी लाग्यो। हेर्नुहोस्, म त लाल पूर्जा पनि देखाइदिन्छु, जग्गा किनेको निर्णय पनि देखाइदिन्छु, स्पष्ट छु यसमा। रेशम चौधरी
मैले यो प्रश्न किन गरेको भने जस्तो चाहिँ शारदा बोरा भन्ने इन्सपेक्टरको जो चाहिँ धर्मपत्नी हुनुहुन्थ्यो, केशव बोरा भन्ने सम्भवतः उहाँको श्रीमानको नाम चाहिँ थियो, उहाँ अहिले पनि सडकमा न्याय माग्दै हिँड्नु भएको छ।
एकदमै मैले बारम्बार देखेको पनि छु र मैले बारम्बार योभन्दा अगाडि अन्तर्वार्ता दिने क्रममा पनि भनिरहेकी छु, उहाँहरू पनि पीडित हुनुहुन्छ, उहाँहरू पनि पीडित हुनुहुन्छ, हामी पनि पीडित छौँ र अहिले पनि हाम्रा राजबन्दी परिवार, राजबन्दी र जेलमा हुनुभएका परिवार उहाँहरू पनि पीडित हुनुहुन्छ।
मन्त्रीज्यूले यो विषयमा
हामी सबैजना पीडित छौँ, हामी सबैजना मिलेर छानबिन गरौँ भनेर मैले बारम्बार भनी पनि रहेकी छु र म उहाँलाई पनि अनुरोध गर्न चाहन्छु, एकजनालाई दोषी देखाएर तपाईँलाई भ्रममा पारिरहेको छ, यो भ्रममा नपर्नु होला। म अनुरोध गर्न चाहन्छु, भ्रमबाट बाहिर निस्किएर रियल दोषी को हो त्यो खोज्नतिर हामीसँग समन्वय गरेर हामी अगाडि गयौँ भने अवश्य पनि त्यो घटनाका दोषी चाहिँ अगाडि आउँछ।
मन्त्रीज्यू, अब त्यहीको भू राजनीतिले तपाईँ मन्त्री बन्नुभयो होइन। देवीराम शर्माको एउटा प्रतिवेदन छ आयोगले बनाएको प्रतिवेदन, अर्को चाहिँ गिरिशचन्द्र झाको प्रतिवेदन छ, गिरिशचन्द्र लालको चाहिँ लाल आयोगको प्रतिवेदन छ।
लाल,
यी दुवै प्रतिवेदन खोल्न चाहिँ तपाईँले किन पहल गर्नु भएन?
पक्कै पनि हामी पहल नै गरिरहेका छौँ र आजभन्दा केही दिन अगाडि मात्र सामान्य प्रधानमन्त्रीज्यूले एउटा कार्यक्रममा भनी पनि सक्नु भएको छ, उहाँ पनि लाल आयोग प्रतिवेदन सार्वजनिक गर्नमा एकदम तत्पर हुनुहुन्छ र समय आएको खण्डमा चाहिँ उहाँको पहलमा, सामान्य प्रधानमन्त्रीज्यूको पहलमा
तपाईँ त सरकारमा हुनुहुन्छ, तपाईँ मन्त्री हो। आज शहीद परिवारको नाउँ माग पनि त्यही छ कि यो दुईटा आयोगको प्रतिवेदन खोल्नु पर्यो।
पक्कै पनि यो दुइटै प्रतिवेदन चाहिँ अब छिट्टै नै सबैको सामु आउँछ र यो प्रतिवेदन आए पश्चात चाहिँ घटना घटाइएका दोषीहरू पनि अगाडि आउँछ।
धन्यवाद,
छिट्टै खोल्छ मन्त्रीज्यू।
पक्कै।
धन्यवाद, धन्यवाद।
हस् हस्, धेरै धेरै धन्यवाद है।
ल हेर।